स्वागत छ फेरि पनि। आज हामी क्लास 10 को unit 2 classification of living being भन्ने च्याप्टरमा अगाडि बढ्छौँ। ल सुरु गरौँ। तिमीहरूले स्क्रिनमा यहाँ नोट देख्न सक्छौ होइन, त्यही नोटको आधारित भएर हामी यो च्याप्टर पढ्छौँ है। ल सुरु गरौँ। क्लासिफिकेसन अफ लिभिङ बिङ भन्नाले चाहिँ कुनै पनि अर्गानिजमहरू, लिभिङ अर्गानिजमहरूलाई हामीले कुन कुन आधारमा के केमा क्लासिफाई गरेका छौँ, के केमा बाँडेका छौँ है भनेर पढ्छौँ। अब ट्रेडिसनल्ली पहिला पहिला जाने हो भने होइन, पहिलातिर जुनसुकै अर्गानिजमलाई दुई भागमा मात्रै वर्गीकृत गरिन्थ्यो भन्दा बाँडिन्थ्यो है। जस्तै प्लान्ट्स र एनिमल भनेर दुई भागमा मात्रै जुनसुकै अर्गानिजमलाई बाँडिन्थ्यो। तर 1969मा RH Whittaker, Robert Harding व्हिटेकरले चाहिँ 5 किङडम मेथड एउटा सजेस्ट गरे है, क्लासिफाई गर्ने, पाँचवटा किङडममा क्लासिफाई गरौँ अर्गानिजमलाई भनेर एउटा मेथड दिए जुन चाहिँ वाइडली एक्सेप्टेड छ। अब त्यो पाँचवटा किङडम के के हुन् भन्दा एउटा मोनेरा, अर्को प्रोटिस्टा, अर्को फङ्गाई, अर्को प्लान्टाई, अर्को एनिमलिया। यो पाँचवटा किङडम हो है। अब यो पाँचवटा किङडममा चाहिँ अर्गानिजमहरू कसरी के को आधारमा विभाजन भएको छ भन्दा चाहिँ जस्तै तिनीहरूको सेलको स्ट्रक्चरको कम्प्लेक्सिटी, तिनीहरूको सेल कस्तो छ त है, प्रोक्यारियोटिक हो कि युक्यारियोटिक हो भन्ने एउटा भयो। अनि त्यसपछि complexity of body organization, unicellular हो कि मल्टिसेलुलर। अर्को mode of nutrition, mode of nutrition भन्नाले चाहिँ अब त्यसको खाना कसरी खान्छ त, त्यसले न्युट्रिसन कसरी पाउँछ। बेसिकल्ली यो तिनवटा कुरामा आधारित भएर चाहिँ अर्गानिजमहरूलाई क्लासिफाई गरिएको छ। त्यो some terms and their meaning है, यो च्याप्टर पढ्नुभन्दा अगाडि यिनीहरू टर्म्सहरूको बारेमा हामी थाहा पाउनुपर्ने हुन्छ। जस्तै ट्याक्सोनोमी, ट्याक्सोनोमी भनेको के हो, एउटा साइन्सको ब्रान्च हो जसले चाहिँ अर्गानिजमलाई तिनीहरूको क्यारेक्टरिस्टिक अनुसार क्लासिफाई गर्ने काम गर्छ है। त्यो ब्रान्च भनेको चाहिँ ट्याक्सोनोमी। अब प्रोक्यारियोटिक भनेको के हो, त्यस्तो अर्गानिजम हो जसको चाहिँ सेलमा चाहिँ न्युक्लियस हुँदैन अथवा ट्रु न्युक्लियस हुँदैन। न्युक्लियसभित्रका डिएनएहरू त हुन्छन् होइन, डिएनए नहुने कुरा हुँदैन त्यो चाहिँ, तर एउटा न्युक्लियस भन्ने स्ट्रक्चर हुँदैन, त्यो फ्रीली नै सेलमा हिँडिरहेको हुन्छ। अर्को युक्यारियोटिक, युक्यारियोटिक भनेको त्यस्तो अर्गानिजम हो, those organism that have nucleus, यिनीहरूको चाहिँ न्युक्लियस हुन्छ है in their cell, they are more advance in compare to the prokaryotic, prokaryotic भन्दा मोर एडभान्स हुन्। यसमा न्युक्लियस फर्म भइसकेको छैन, यो अझै कम advance, more simple kind of organism हुन् प्रोक्यारियोटिक अर्गानिजम भनेको। तिनीहरूलाई प्रोक्यारियोट्स पनि भन्छ होइन, प्रोक्यारियोटिक सेल हुने अर्गानिजम प्रोक्यारियोट्स भन्छ। अर्को छ युनिसेलुलर, युनिसेलुलर भनेको के हो, त्यस्तो अर्गानिजम हो जुन चाहिँ एउटा सेलको मात्रै बनेका हुन्छन् है, सिङ्गल सेल। मल्टिसेलुलर भनेको चाहिँ त्यस्तो organism that are made up of many cell with joint. अब त्यो सेलहरू चाहिँ मिलेर, एक आपसमा मिलेर एउटा अर्गानिजमलाई बाँच्न सहयोग गर्छन् भन्नाले अब त्यो मिलेर नै अर्गानिजम बनाएको हुन्छ, अनि तिनीहरूको कलेक्टिभ इफोर्टले चाहिँ अर्गानिजम लिभ गर्छ, सर्भाइभ गर्छ। अर्को टर्म छ हेट्रोट्रोफी। हेट्रोट्रोफी भनेको अब मोड अफ न्युट्रिसनको कुरा गरेको थियौँ हामीले अगाडि, त्यो हेट्रोट्रोफी भनेको त्यस्तो मोड अफ न्युट्रिसन हो होइन, जहाँ चाहिँ अर्गानिजम चाहिँ अरू अर्गानिजममा डिपेन्ड गर्छ के को लागि, फर their food, खानाको लागि चाहिँ अरू अर्गानिजममा डिपेन्ड। अनि त्यस्तो अर्गानिजमलाई चाहिँ के भन्छ, जुन चाहिँ हेट्रोट्रोफी मोड अफ न्युट्रिसन छ होइन, त्यसलाई चाहिँ भन्छ हेट्रोट्रोफ है। यिनीहरू चाहिँ आफ्नो खाना आफै बनाउन सक्दैनन्। अटोट्रोफी, अटोट्रोफी होइन, अटोको अटो भन्ने बित्तिकै त आफै भन्ने बुझिन्छ नि होइन, अटोमेटिक काम हुन्छ भनेर भन्छौँ नि हामी होइन, जस्तै आफै काम हुन्छ भन्नाले auto organism that are self dependent, तिनीहरू आफै आफूमा डिपेन्डेन्ट छन् फर their food, तिनीहरूलाई अरू अर्गानिजमको भर गर्नु पर्दैन। सेल्फ डिपेन्डेन्ट भन्नाले आफैभित्र सबै कुरा हुन्छ भन्ने हुँदैन। हामी इन्भाइरोमेन्टकै एक हेल्पले हो जुनसुकै प्राणीहरू बाँच्ने बाँच्न त होइन, तैपनि तिनीहरू अर्को अर्गानिजमको, लिभिङ अर्गानिजमको सहयोग बिना लिभिङ अर्गानिजमबाट चाहिँ फुड लिन पर्दैन, उनीहरू आफै खाना पकाउन सक्षम हुन्छन्। जस्तै प्लान्टको कुरा गरौँ, प्लान्ट सनलाइट, वाटर यिनीहरूको मद्दतले आफैले खाना पकाउँछ, उसले अर्को लिभिङ अर्गानिजमलाई प्रयोग गरेर खाना त खाँदैन। तर मान्छेको कुरा गऱ्यौँ, मान्छेले के हुन्छ, मान्छेलाई प्लान्ट्स चाहिन्छ खानालाई है। अब those organism that have autotrophic mode of nutrition are called autotroph है। ल हामीले यिनीहरू टर्महरू डिफाइन गऱ्यौँ। अब हामी फेरि यहाँ फर्किन्छौँ है, फेरि हामी यो चार्टतिर फर्क्यौँ है। यो चार्टमा चाहिँ हामी यही तिनवटा बेसिस, क्लासिफिकेसनको बेसिस छ, यसैको आधारमा भएर हामीले यो चार्ट हेर्छौँ है, कसरी विभाजन भएको छ पाँचवटा किङडममा भनेर यही चार्ट अनुसार हेर्छौँ। जस्तै यो complexity of cell structure, कम्प्लेक्सिटी अफ बडी अर्गनाइजेसन र मोड अफ न्युट्रिसन, यो तिनटाको आधारमा भएर पाँचवटा किङडम हेर्छौँ। जस्तै यो पाँचवटा किङडममा हेर्छौँ है। ल जस्तै organism complexity of cell structure पऱ्यो, prokaryotic complexity of cell structure भनेको एउटा प्रोक्यारियोटिक भनेको न्युक्लियस नभएको सेल, युक्यारियोटिक भनेको न्युक्लियस हुने खाले सेल हैन। अब प्रोक्यारियोटिक, ल प्रोक्यारियोटिकमा जाउँ, प्रोक्यारियोटिक पनि न्युक्लियस नहुने, युनिसेलुलर बडी अर्गनाइजेसन कस्तो, युनिसेलुलर, एउटा सेलले मात्रै बनेको बडी। अनि त्यसमा मोड अफ न्युट्रिसनमा जाउँ, मोड अफ न्युट्रिसन चाहिँ अटोट्रोफी र हेट्रोट्रोफी हुने हैन। अटोट्रोफी मतलब आफै पनि खाना पकाउन खान सक्छ र अरू अर्गानिजमलाई फिड गर्न नि सक्छ हैन। यो तिनटा क्यारेक्टरिस्टिक भएको चाहिँ हाम्रो मोनेरा किङडम पर्यो है। अब जाउँ प्रोक्यारियोटिकमा हाम्रो मोनेरा मात्रै पर्यो। त्यसपछि युक्यारियोटिकमा जाउँ, युक्यारियोटिकको अब बडी अर्गनाइज कस्तो, अब युनिसेलुलर, मोस्टली युनिसेलुलरमा जाउँ भने म्याक्सिमम चाहिँ युनिसेलुलर अर्गानिजम चाहिँ। अनि त्यसपछि मोड अफ न्युट्रिसन कस्तो, अटोट्रोफी पनि हुन सक्यो, हेट्रोट्रोफी पनि हुन सक्यो, आफैले आफ्नो फुड प्रिपेयर गर्न पनि सक्यो, अरूमा डिपेन्ड हुन पनि सके। यस्तो चाहिँ प्रोटिस्टामा हुन्छ है। प्रोटिस्टा किङडममा परे यस्ता प्राणीहरू, यिनीहरू चाहिँ प्रोटिस्टा किङडममा चाहिँ मोस्टली युनिसेलुलर हुन्छ। अब कुनै कुनै फ्याट्टाफुट्टा कुनै कुनै चाहिँ मल्टिसेलुलर पनि हुन सक्छन् है, तर जेनरली प्रोटिस्टाको हामीले युनिसेलुलरै भनेर लिन्छौँ। अब मल्टिसेलुलरमा जाउँ, मल्टिसेलुलर बडी अर्गनाइजेसन भयो, अनि त्यसमा पनि अटोट्रोफी भनेपछि आफै खाना पकाउने, मल्टिसेलुलर आफै खाना पकाउने चाहिँ प्लान्टे किङडममा परे है। अब त्यसपछि अब heterotrophy mode of nutrition भएका, हेट्रोट्रोफी मोड अफ न्युट्रिसन भएकाहरू चाहिँ अझै दुई प्रकारका छन्। हेट्रोट्रोफी भनेको आफैले खाना बनाउन नसक्ने, अरू अर्गानिजममा डिपेन्ड हुनुपर्ने, यिनीहरू चाहिँ अझै दुई प्रकारका छन्, दुईटा किङडमहरू छन्। आइदर तिनीहरू फन्जाई हुन सक्छन्, अर्को तिनीहरू एनिमिलिया हुन सक्छन्, यो दुईटा किङडम हुनसक्छ। हामी यो क्लास 10 मा चाहिँ दुईटा किङडममा मात्रै फोकस भएर अगाडि बढ्छौँ। हाम्रो सिलेबसमा दुईटा किङडम मात्रै छ, एउटा हो प्लान्टे किङडम, अर्को हो एनिमलिया किङडम है। यो दुईटा किङडम चाहिँ हामीले यो कोर्समा क्लास 10 को कोर्समा पढ्छौँ है। यो टर्महरूको मिनिङ आज हामीले हेरिसक्यौँ। आज हाम्रो च्याप्टर 2 को फर्स्ट क्लास यति नै गऱ्यौँ। अब त्यसपछि हामीले नेक्स्ट लेक्चरमा चाहिँ प्लान्ट किङडमको प्रोपर्टीहरू हेर्छौँ। अनि त्यसपछि अनि त्यो पनि सब डिभाइडेड भएको छ, यो प्लान्ट किङडम सब डिभाइडेड हुन्छ, अल्गे, ब्रायोफाइट, ट्राचेफाइटहरूमा, ट्राचेफाइट अझ सब डिभाइडेड छ। त्यो कुराहरू हामीले बिस्तारै बिस्तारै अगाडिको लेसनमा हेर्छौँ। त्यति जेलसम्मको लागि ल है त, जय होस्।